रामधुनी नगरका सामाजिक सुरक्षा भत्ता प्राप्तकर्ताहरूका लागि बायोमेट्रिक भेरिफिकेसन रुजु गर्न सुरु भएको छ। शुक्रबारदेखि 15 दिनसम्म रुजु गर्ने समय अवधि रहेको छ। रामधुनी वडा नम्बर 2 मा पहिलो दिन 25 जनाले बायोमेट्रिक भेरिफिकेसन रुजु गरेका छन्। वडा नम्बर 2 मा आएका सेवाग्राहीहरूले औँठा छाप लगाई रुजु गरेका छन्।
दुईटा जग्गाको, दुईटै जग्गाको।
बायोमेट्रिक भेरिफिकेसन भनेको व्यक्तिको औँठा छाप, आँखा, अनुहार, आवाज जस्ता शारीरिक वा जैविक विशेषता प्रयोग गरेर पहिचान गर्ने प्रक्रिया हो। बायोमेट्रिक भेरिफिकेसन मुख्य कारणहरू सुरक्षा बढाउन, पहिचान पुष्टि गर्न, ठगी रोक्न, नक्कली नागरिकता, दोहोरो दर्ता, सामाजिक सुरक्षा भत्ता दुरुपयोग जस्ता समस्या रोक्न छिटो र सजिलो प्रक्रिया। औँठा छाप वा फेस स्क्यानले छिटो काम हुन्छ, पासवर्ड सम्झिनु पर्दैन। नेपालमा सामाजिक सुरक्षा भत्ता वितरण लगायत नागरिकता, राहदानी, बैंकिङ सेवा जस्ता क्षेत्रमा बायोमेट्रिक प्रयोग बढ्दै गएको छ। पहिलेदेखि भत्ता लिँदै आएका तर छुट भएकाहरूका लागि बायोमेट्रिक भेरिफिकेसन गर्ने रहेको जानकारी दिनुहुँदै वडा नम्बर 2 का वडा सचिव धरेन्द्र कोइरालाले जानकारी दिनुभयो।
यो 82 साल फागुन 1 गतेदेखि फागुन 15 गतेसम्म सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको बायोमेट्रिक भेरिफिकेसन गर्न जसको छुट भएको छ उहाँहरूको चाहिँ आजदेखि हामीले त्यो कार्यक्रम सञ्चालन गरिरहेको सहज जानकारी गराउन चाहन्छु।
आज मात्रै यो चाहिँ सुरुवात गर्नुभएको छ, आज मात्रै कतिजनाले चाहिँ सेवा लिएका छन् यहाँबाट?
आज हामीले 25 देखि 30 जनासम्मको चाहिँ कार्य सम्पन्न गरिसकेका छौँ र यो नियमित रूपमा 15 दिनसम्म सञ्चालनमा रहनेछ।
आजदेखि 15 दिनसम्म।
हजुर।
यसो यो सेवा लिन आउँदाखेरि चाहिँ सेवाग्राहीले चाहिँ के के लिएर चाहिँ आउनुपर्छ?
यसमा तपाईँको अब त्यो जुन पहिला खाइपाई आएको भत्ता कार्ड अनि नागरिकताको फोटोकपी।
त्यति भए पुग्छ।
हजुर।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्।
बायोमेट्रिक भेरिफिकेसन रामधुनी नगरपालिकाको प्रत्येक वडामा सुरु भएको छ। सामाजिक सुरक्षा कोष वा स्थानीय तह मार्फत वितरण हुने सामाजिक सुरक्षा भत्ता लिनका लागि अहिले बायोमेट्रिक भेरिफिकेसन अनिवार्य गरेको छ।